परमेश्वरलाई धन्यवाद भएको होस् र सम्पूर्ण मण्डली परिवारमा येशू ख्रीष्टको नाममा जय मसीह। आजको वचन खण्ड तीतस 3 अध्यायको 1 देखि 15 पदसम्म हामी आजको वचन खण्डलाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, जे असल छ त्यही नै गर्नु, शासकहरू र अधिकारीहरूका वशमा रहनु र उनीहरूका आज्ञाकारी हुनु र कुनै पनि इमान्दार काममा तत्पर रहनु भनी तिनीहरूलाई याद दिलाइदेऊ। तिनीहरूले कसैको बदनामी नगरून्, झै झगडाबाट अलग बसुन्, नम्र होउन् र सबै मानिससँग भद्रताको व्यवहार गरून्। किनभने हामी पनि एकपल्ट मूर्ख अटेरी बरालिएका किसिम किसिमका काम वासना र सुखविलासमा फसेका देश र डाहामा दिन बिताउने मानिसबाट घृणित भएका एउटाले अर्कोलाई घृणा गर्ने थियौँ। तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपानुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनु भयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। यो भनाइ पक्का छ। म चाहन्छु कि तिमीहरूले यही कुराहरूमा जोड देऊ, ताकि तिनीहरू जसले परमेश्वरमा विश्वास राखेका छन् आफूलाई असल काममा कायम राख्न होसियार रहून्, किनकि यी कुरा मानिसहरूका लागि उत्तम र लाभदायक छन्। तर मूर्ख वादविवाद, वंशावली, फुट र व्यवस्था सम्बन्धी झगडाहरूबाट अलग बस, किनकि ती बेफाइदा र व्यर्थका हुन्छन्। फुट ल्याउने मानिसलाई चाहिँ एक वा दुई पल्ट चेतावनी दिएपछि त्यससँग अरू कुनै सरोकार नराख, जो यो जानेर कि यस्तो मानिस भ्रष्ट र पापी हो, त्यो आफै दोषी ठहरिएको छ। आखिरी सल्लाह, जब अर्तिमस र वा तुखिकसलाई तिमी कहाँ पठाउँछु, तब तिमी निकोपोलिसमा म कहाँ आउनलाई भरमग्दुर चेष्टा गर, किनकि त्यही नै हिउँद कटाउने मैले निश्चय गरेको छु। वकिल जेनस र अपोलोसलाई यात्रामा भरमग्दुर मद्दत गरिदेऊ र तिनीहरूलाई केही कुराको खाँचो नपरोस्। हाम्रा मानिसहरू असल काममा कायम रहन सिकुन्, ताकि जरुरी खाँचो परिआएको खण्डमा तिनीहरूले मद्दत दिन सकुन् र तिनीहरू निष्फल नहुन्। मसँग हुने सबैले तिमीलाई अभिवादन पठाएका छन्। विश्वासमा हामीलाई प्रेम गर्नेहरूलाई अभिवादन देऊ। तिमीहरू सबैजनासँग अनुग्रह रहोस्। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, हामी यहाँनिर देख्दछौँ, जब यहाँनिर हामी देख्दछौँ तीतसलाई जब पावलले क्रेटमा छोड्नुभयो, जब पावल क्रेटमा सुसमाचार प्रचार गर्दै त्यहाँनिर मण्डलीहरू स्थापना गर्नुभयो, अनि त्यस पछाडि पावलले त्यस ठाउँलाई छोडेर अन्यत्र अनि ठाउँमा नै जानुभयो। त्यस पछाडि त्यहाँका मण्डलीहरूलाई हुर्काउने काम, बढाउने काम, त्यहाँका मण्डलीमा अगुवाहरू, एल्डरहरू निर्माण गर्ने कामको निम्ति चाहिँ जुन कामहरू मण्डलीमा, क्रेटका मण्डलीहरूमा जुन अपुरो पावलले चाहिँ गर्न बाँकी अधुरो रहेका कामहरूलाई पुरा गर्नका लागि तीतसलाई छोड्नुभयो। त्यहाँनिर तीतसलाई पठाउनु भयो अनि त्यहाँनिर तीतसको काम चाहिँ त्यहाँनिर अगुवाहरू निर्माण गर्ने, मण्डलीमा विभिन्न शिक्षाहरू सिकाउने, असल कामहरू सिकाउने, अनि यो जिम्मेवारी तीतसलाई अनि तीतसको थियो। त्यसै अनुसार त्यो कामहरू कसरी गर्ने र अनि कसरी सिकाउने भन्ने विषयमा असल ज्ञान अनि साँचो शिक्षा परमेश्वरको वचनमा हुर्काउने काम कसरी गर्नुपर्छ भन्ने विषयमा सबै कुराहरू सिकाउनका लागि पत्र मार्फत चाहिँ पावलले तीतसलाई यो पत्र मार्फत चाहिँ सिकाउनु भयो।
यसरी काम गर्नुपर्छ, यो सम्बन्धी काम गर्नुपर्छ भन्ने कुरा सबै कुराहरू पत्र मार्फत चाहिँ पावलले तीतसलाई अनि उल्लेख गर्नुभयो अथवा सिकाउनु भएको हामी यहाँनिर देख्दछौँ। है, विशेष गरेर यहाँनिर हामी तीतसको पहिलो पुस्तकमा एक अध्यायमा हामी हेरिरहेका थियौँ। त्यहाँनिर अगुवाहरू निर्माण गर्ने कुरामा, अगुवाहरू निर्माण गर्नका लागि अगुवाहरूमा हुनुपर्ने अनि गुणहरूका विषयमा हामी हेरिरहेका थियौँ भनेदेखि दुई अध्यायमा हामी देख्दछौँ त्यहाँनिरको अनि विभिन्न समुदायको निम्ति चाहिँ असल शिक्षाहरू है, त्यहाँनिर चाहिँ हामी के गर्नुपर्छ भन्ने विषयमा त्यहाँनिर हामी अनि सिकिरहेका थियौँ। है, येशूको महिमामय आगमनको तयारी चाहिँ मण्डलीहरू कसरी तयारी रहनुपर्छ है, हरेक विश्वासीहरू येशूको महिमामय आगमनको निम्ति चाहिँ तयारी अवस्थामा रहनुपर्छ भन्ने विषयमा हामीले हेरेका थियौँ। भनेदेखि आज हामी तीन अध्यायमा आउँदाखेरि चाहिँ अब सुसमाचार केन्द्रित असल कामहरू है, परमेश्वरको महिमाको लागि अथवा जब हामी हाम्रो कामद्वारा चाहिँ सुसमाचार प्रचार होस् अथवा मानिसहरूले हाम्रो कामद्वारा परमेश्वरलाई चिन्न सकुन् है, यो मानिसले के कारणले चाहिँ यो अरूभन्दा फरक छ, अरू मानिसहरूभन्दा किन चाहिँ असल काम गरिरहेको छ, किन असल असल कामहरू गर्छन् विश्वासीहरूले भन्ने विषयमा अनि मानिसहरूले चाहिँ त्यतातिर चाहिँ ध्यान केन्द्रित होस् अथवा हाम्रो काम चाहिँ सुसमाचार केन्द्रित असल कामहरू हुनुपर्छ। है, मानिसहरूले काम त धेरै थरीका काम गर्छन्, तर हाम्रो काम चाहिँ कस्तो हुनु पर्यो? असल काम हुनु पर्यो, त्यो पनि सुसमाचार केन्द्रित असल काम हुनुपर्छ। है, हुन्छ, हामी आज विशेष गरेर चाहिँ तीन अध्यायमा सुसमाचार केन्द्रित असल कामहरूको विषयमा हामी हेर्न गइरहेको छौँ, विश्वासीहरूको असल कामहरू। आज हामी विशेष गरेर तीनवटा अनि बुँदामा रहेर आजको वचनलाई हामी हेर्नेछौँ। अनि पहिलो कुरा चाहिँ के हुन्छ, जब हामी परमेश्वरलाई चिन्छौँ भनेदेखि हाम्रो जीवन के हुनुपर्छ? रूपान्तरित हुनुपर्छ। हाम्रो जीवन चाहिँ रूपान्तरित जीवन चाहिँ जिउनु हुनुपर्छ। यहाँनिर तीतसलाई पनि, तीतसले त्यहाँनिरका अनि क्रेटका मानिसहरूलाई अथवा विश्वासीहरूलाई के भन्नुभयो? रूपान्तरित जीवन बिताउनका लागि आह्वान गर्नुभयो। है, रूपान्तरित जीवन, परिवर्तनको जीवन चाहिँ जिउनु पर्छ। अनि दोस्रो कुरो चाहिँ हामी के हेर्छौँ भने हाम्रो रूपान्तरणको जग है, हामी जब विश्वासी हुनुभन्दा अगाडि कस्तो थियो र विश्वासी भइसके पछाडिको हाम्रो मुख्य जग चाहिँ के हो, रूपान्तरणको जग चाहिँ हामी हेर्नेछौँ भनेदेखि तेस्रो कुरा हामी हेर्न गइरहेको छौँ असल कामहरूमा ध्यान केन्द्रित राख्ने। है, जे कुरा असल छ र जे कुरा खराब छ त्यो विषय, त्यो कामलाई चाहिँ हामीले अनि छुट्याउन सक्नेहरू हुनुपर्छ। है, हामी यी तीनवटा कुरा अनि तीनवटा बुँदामा रहेर हामी आजको वचनलाई हेर्नेछौँ। रूपान्तरित जीवन बिताउने आह्वान अनि हाम्रो रूपान्तरणको जग र असल कामहरूमा ध्यान केन्द्रित राख्ने। आज यी तीन मुख्य बुँदामा रहेर आजको वचनलाई हामी अनि हेर्नेछौँ। यहाँहरूको बिचमा म आजको वचनलाई बुझाउने कोसिस गर्नेछु, यहाँहरूले पनि अनि बुझ्ने कोसिस गर्नुहुनेछ भन्ने आशा राखेको छु। हुन्छ, हामी पहिलो बुँदा हेर्नेछौँ, रूपान्तरित जीवन बिताउन आह्वान गरिएको हामी देख्दछौँ। अनि 1 र 2 पदमा यही कुराहरू पाउँदछौँ हामी। रूपान्तरित जीवन, जब हामी येशू ख्रीष्टमा है, जब हामी येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडिको जीवन कस्तो थियो अथवा चिनिसके पछाडि पनि हाम्रो जीवन कस्तो हुनुपर्छ? रूपान्तरित हुनुपर्छ, परिवर्तन हुनुपर्छ। है, हाम्रो रूपान्तरित जीवन चाहिँ कस्तो हुनुपर्छ? हाम्रो बाहिरी व्यवहार, अरूहरूप्रति हाम्रो व्यवहार, अथवा यो चाहिँ बाहिरी व्यवहार हो है, मानिसहरूले सजिलैसँग देख्न सकिने, मानिसहरूले हाम्रो जीवनमा सजिलैसँग चाहिँ अध्ययन गर्न सकिने, त्यो चाहिँ हाम्रो रूपान्तरित जीवन र अरूहरूप्रति हाम्रो व्यवहारिक जीवन चाहिँ, व्यवहार चाहिँ हुनुपर्ने कुराहरू हामी देख्दछौँ। यहाँनिर पहिलो कुरा चाहिँ हाम्रो व्यवहार अरूहरूप्रति कस्तो हुनुपर्छ, अर्थात् रूपान्तरित जीवन बिताउने कारण अथवा रूपान्तरित जीवन हामी कसरी बिताउन सक्छौँ भन्दाखेरि पहिलो कुरा चाहिँ हाम्रो असल काम के हुनु पर्यो भन्दाखेरि अधीनता र आज्ञाकारिता हुनु पर्यो। हामी विश्वासीहरू है, हामी विश्वासीहरू शासकहरू र अधिकारीहरूको वशमा रहनुपर्छ। अधिकारीहरू शासकहरूको अधीनमा रहनुपर्छ अथवा अधीनमा बस्नुपर्छ, चाहे त्यो सांसारिक शासकहरू होस् र परमेश्वरको अधीनमा हामी चाहिँ अधीनमा चाहिँ बस्नुपर्छ र आज्ञाकारी हुनुपर्छ। अधिकारीहरूको वशमा रहन् र उनीहरूका आज्ञाकारी हुनु। हामी चाहिँ आज्ञाकारी हुनुपर्छ। यदि हामी यसरी हेर्ने हो भने हामी संसारमा पनि आज्ञाकारी भएनौँ, अधीनमा बसेनौँ भनेदेखि हामी के हुन्छ, हामीलाई चाहिँ कारबाहीमा पर्न सक्छौँ हामी। यदि हामी पुलिसलाई मानेनौँ, पुलिस हाम्रो के हो? शासक। हामी यो चाहिँ एउटा के हो, राष्ट्रको सेवक अथवा राष्ट्रको अनि नियममा हामी बसेनौँ भनेदेखि हामी के हुन्छ, अधीनमा बसेनौँ भनेदेखि के हुन्छ, हामी चाहिँ अधीनमा बस्न सकेनौँ, आज्ञाकारी भएनौँ भनेदेखि जेसुकै हामीलाई मन लाग्ने अथवा नियम विपरीत, राष्ट्रको नियम विपरीत अथवा प्रशासकीय नियम विपरीत हामी कुनै पनि गलत कार्यहरू गऱ्यौँ भनेदेखि हामी के हुन्छ, हामी त्यसको कारबाहीको भागीदार हुन्छौँ। त्यसै गरी यहाँनिर हामी विश्वासीहरू सांसारिक अधिकारीहरू, सांसारिक शासकहरूको अधीनमा पनि बस्नुपर्छ, आज्ञाकारी हुनुपर्छ। त्योभन्दा पनि हामी यहाँनिर देख्दछौँ महान परमेश्वरको हाम्रो शासक अथवा आत्मिकी रूपमा हेर्ने हो भनेदेखि अथवा हाम्रो सृष्टिको रूपमा हेर्ने हो भनेदेखि अथवा हाम्रो विश्वासको जगलाई हेर्ने हो भनेदेखि हामी परमेश्वर अर्थात् हाम्रो परमेश्वर नै हाम्रो शासक हुनुहुन्छ। है, यहाँनिर हेर्ने हो भने संसारका शासकहरूले कुनै एउटा क्षेत्रमा मात्रै, कुनै एउटा देशमा मात्रै, उसको एउटा छुट्टै एउटा सानो इलाकामा मात्रै उसको अनि अधीन हुन्छ अथवा अधिकार हुन्छ भनेदेखि परमेश्वरको अधिकार चाहिँ सारा जगतमा हुन्छ। त्यस कारणले हामी हरेकको बिचमा चाहिँ परमेश्वरको अधिकार छ अथवा हाम्रो शासक चाहिँ परमेश्वर हुनुहुन्छ, हाम्रो अधिकारी चाहिँ को हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ। त्यस कारणले हामी परमेश्वरको वशमा रहनुपर्छ, अर्थात् परमेश्वरको आज्ञाकारी हुनुपर्छ। असल काम, हाम्रो रूपान्तरित काम, यदि तपाईँको जीवन येशू ख्रीष्टलाई पाएर रूपान्तरण भएको छ भनेदेखि तपाईँले आज्ञाकारी जीवन जिउनै पर्छ। तपाईँ परमेश्वरको वचनको वशमा रहनै पर्छ अथवा परमेश्वरमा चाहिँ आज्ञाकारी जीवन जिउनु पर्छ। यो चाहिँ हाम्रो बाहिरी अनि आचरण हो, यो चाहिँ हाम्रो बाहिरी मानिसहरूप्रति, अरूहरूप्रति हाम्रो व्यवहार हो। यो चाहिँ मानिसले सजिलैसँग देख्न सकिन्छ है। यदि कसैले भनेको कुराहरू हामीले मानेनौँ भने यो चाहिँ हामीले पुरा रूपमा चाहिँ बाहिर अरू व्यक्तिहरूबाट पनि हामीले के थाहा गर्न सकिन्छ र अरू व्यक्तिहरूले सजिलैसँग हाम्रो व्यवहारलाई चाहिँ देख्न सकिन्छ। यो चाहिँ हाम्रो बाहिरी स्वरूप अथवा बाहिरी व्यवहारहरू हो है। हामी असल जीवन, असल काम गर्छौँ भनेदेखि अथवा हाम्रो रूपान्तरित जीवन बिताउने हो भनेदेखि हाम्रो बाहिरी स्वरूप अथवा बाहिरी व्यवहार चाहिँ के हुनु पर्यो अनि असल हुनुपर्छ है। जब हामी भनेको कुराहरू मान्दैनौँ, टेर्दैनौँ भनेदेखि के हुन्छ, हामी आज्ञाकारी भएको छैन, हामी चाहिँ अनाज्ञाकारी जीवन जिइरहेका छौँ है। त्यस कारणले गर्दाखेरि हामी अनि विश्वासीहरूले, हरेक विश्वासीहरूले अनि शासकहरू र अधिकारीहरूको वशमा रहनुपर्छ र आज्ञाकारी जीवन जिउनुपर्छ। अनि अर्को असल काम चाहिँ हामी यदि हाम्रो जीवन चाहिँ परिवर्तन भएको छ, येशू ख्रीष्टलाई पाएर परमेश्वरमा विश्वास गरेर हाम्रो जीवन चाहिँ रूपान्तरित भएको छ भनेदेखि अर्को कुरा के गर्नु पर्यो? पहिलो कुरा त अधीनमा रहनु पर्यो, अधीनमा रहनु पर्यो, आज्ञाकारी हुनु पर्यो। र त्यसपछि अर्को चाहिँ के हुनु पर्यो भन्दाखेरि असल काम गर्नको लागि हामी चाहिँ तत्पर हुनु पर्यो है। असल काम गर्नको लागि चाहिँ हामी चाहिँ तत्पर हुनुपर्छ। कुनै पनि इमान्दार काममा तत्पर रहन् भने तिमीहरूलाई याद दिलाइदेऊ। यहाँ चाहिँ तीतसलाई पावलले चाहिँ अब तीतसले के कुराहरू सिकाउने त है, त्यहाँका मण्डलीका विश्वासीहरूलाई कसरी सिकाउने, के के कुराहरू सिकाउने भनेर चाहिँ तीतसलाई चाहिँ पावलले यो पत्रमा लेख्नुभयो है। जस्तै हामी यहाँनिर देख्दछौँ, अब त्यहाँका विश्वासीहरूलाई सुसमाचार केन्द्रित असल कामहरू गर्न सिकाऊ। के कुरा सिकाउने भन्दाखेरि पहिलो कुरा चाहिँ यदि त्यहाँका मानिसहरूले परमेश्वरलाई आफ्नो मुक्तिदाताको रूपमा विश्वास गर्नुभएको छ, येशू ख्रीष्टलाई पाएको छ भनेदेखि यदि साँच्चै नै उनीहरू विश्वासी हो, परमेश्वरका छोराछोरी हो भनेदेखि उनीहरूको जीवन चाहिँ रूपान्तरित भएको हुनुपर्छ। के कुरा गरेर? असल काम गरेर, आज्ञाकारी जीवन जिएर है, त्यहाँका शासकहरूको अधीनमा रहेर। अनि अर्को कुरा चाहिँ के गर्नु पर्यो उनीहरूले?
असल काम गर्नका लागि इमान्दारीपूर्वक चाहिँ असल काम गर्नका लागि चाहिँ उनीहरू तत्पर हुनु पर्यो है। तत्परको मतलब चाहिँ यहाँ के हुनु पर्यो, असल काम गर्नका लागि इमान्दारी हुनका लागि उनीहरू चाहिँ तयारी हुनु पर्यो है। अनि काम गर्नका लागि है, काम त मानिसहरूले धेरै तरिकाले गर्छ, धेरै विधिहरू प्रयोग गरेर गर्छन्। कतिले छलकपट गरेर काम गर्छन् है, कतिले चाहिँ बदनामी गरेर काम गर्छन्, इमान्दारीपूर्वक काम गर्दैनन्। त्यस कारणले रूपान्तरित जीवन जिउनेहरू विश्वासीहरूको काम चाहिँ के हुनु पर्यो, इमान्दार काममा चाहिँ तत्पर रहनु पर्यो है। इमान्दार काममा चाहिँ तत्पर रहनु पर्यो। हाम्रो जीवन परिवर्तित जीवन छ अनि यहाँनिर रूपान्तरित जीवन बिताउने हो भनेदेखि हामी पहिलो कुरो त अधीनमा रहनु पर्यो, अधीनता र आज्ञाकारीको जीवन जिउनु पर्छ। दोस्रो कुरो चाहिँ असल कामको लागि चाहिँ हामी तत्पर हुनुपर्छ है। अनि त्यसपछि हामी चाहिँ के हुनु पर्यो, हाम्रो बाहिरी स्वभाव कस्तो हुनु पर्यो भन्दाखेरि अनि शान्तिपूर्ण र कोमल आचरणको हुनुपर्छ। है, हामी काम गर्न मात्रै तत्पर भएर हुँदैन है। हामी यहाँनिर देख्दछौँ अनि यहाँनिर कुनै पनि कामको सिलसिलामा हामी थुप्रै मानिसहरू एउटा अनि काम लगाउने व्यक्तिले, मालिकले चाहिँ काम गर्नका लागि मानिसहरू खोज्दछ है। त्यहाँनिर जस्तो गयो त्यस्तै मान्छेलाई काममा राख्दैन है। काम गर्छु भनेर सबै व्यक्ति चाहिँ कामको खोजीमा आइरहेको हुन्छ, तर त्यहाँनिर चाहिँ सबै त्यहाँनिर कामको खोजीमा आउने सबैलाई त्यहाँ काम दिँदैन। मान्छे हेरेर त्यहाँको अनि काम गर्नका लागि कतिको तत्पर छ है, कतिको इमान्दारी छ, अर्थात् त्यहाँनिर चाहिँ उसको बाहिरी स्वरूप आचरणहरू चाहिँ कस्तो छ, उसको बानी कस्तो छ, सबै कुराहरू बुझेर हेरेर मात्रै दिने गरिन्छ है। त्यस्तै यहाँनिर हामी देख्दछौँ। अब हामी रूपान्तरित जीवन, येशू ख्रीष्टका मा विश्वास गर्ने विश्वासीहरू, हाम्रो जीवन साँच्चै नै परिवर्तन भएको छ भनेदेखि हामी के कुरामा हुनु पर्यो? पहिलो कुरा अधीनतामा जिउनु पर्यो, आज्ञाकारी हुनु पर्यो। दोस्रो कुरो चाहिँ हामी यहाँनिर पाउँदछौँ असल काम गर्नको लागि हामी के हुनु, तत्पर हुनु पर्यो। अनि तेस्रो कुरो चाहिँ हामी के हुनु, हाम्रो स्वभाव चाहिँ शान्तिपूर्ण वा कोमल आचरणको हुनु पर्यो। दुई पदमा हेर्नु होला सबैजनाले, दुई पदमा हाम्रो बाहिरी स्वरूप चाहिँ कस्तो हुनु पर्यो, हाम्रो बानी चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि तिनीहरूले कसैको बदनामी नगरून् है। एक अर्काले चाहिँ फलाना यस्तो छ, ढिस्काना यस्तो छ है, कोयरमा बस्नेहरूले हे सङ्गतिमा बस्ने आमा बुवाहरू खालि निदाएर बस्नुहुन्छ भन्नुभयो भनेदेखि चाहिँ त्यो बदनामी कुरा हो। अथवा त अरू अनि सङ्गतिमा बस्नेहरूले, कोयरमा बस्नेहरूले हे जहिले एउटै गीत गाउँछ, उनीहरूले जान्ने मात्रै गीत गाउँछ, हामीले जान्ने चाहिँ गीत गाउँदैन भनेर चाहिँ एक अर्कामा चाहिँ त्यो प्रकारको घोषपेचको काम भयो भने त्यो एक प्रकारको बदनामी हो, त्यो चाहिँ रूपान्तरित जीवन होइन है। त्यस कारणले गर्दाखेरि हामीले एक अर्कालाई कसरी हुन्छ हामीले अनि बदनामी नगरिकन सिकाउने र सहायता गर्ने काम हुनुपर्छ अथवा उत्साह दिने काम हुनुपर्छ। यो चाहिँ हाम्रो बाहिरी आचरण हो, शान्तिपूर्ण आचरण हो। अनि अर्को के गर्नु, झै झगडाबाट चाहिँ अलग बस्नु है। यहाँ चाहिँ अर्को हाम्रो बाहिरी स्वरूप अथवा बाहिरी व्यवहार चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि झै झगडा नगर्ने है। यहाँहरूले बुझ्दै हुनुहुन्छ नि है, हामीले बुझ्दै हुनुहुन्छ भनेदेखि झै झगडाबाट चाहिँ अलग बसुन्। हाम्रो रूपान्तरित जीवन, हामी साँच्चै नै येशू ख्रीष्टका छोराछोरीहरू हौँ भनेदेखि हामी झै झगडाबाट चाहिँ हामी अलग हुनुपर्छ है। हामी जीवनमा जिउँदै गर्दाखेरि कतिपय ठाउँहरूमा, अवस्थाहरूमा यस्ता किसिमको झै झगडाका अवस्थाहरू सिर्जना हुन सक्छ। तसर्थ त्यो अवस्थामा चाहिँ हामी अलग रहनुपर्छ। कसरी अलग रहने भने चाहिँ हामी नम्र भएर है, हामी नम्र भएर चाहिँ, नम्र हुँदै चाहिँ हामी झै झगडाबाट चाहिँ अलग हुनुपर्छ र सबै मानिसहरूसँग भद्रताको व्यवहार गरून् है। सबै मानिसहरूबाट सँग चाहिँ के गर्नु पर्यो, हाम्रो असल व्यवहार गर्नु पर्यो, भद्रताको व्यवहार गर्नु पर्यो, नम्र व्यवहार गर्नु पर्यो। यो चाहिँ हाम्रो बाहिरी व्यवहारहरू हुन् है। यो चाहिँ मानिसहरूले अनि प्रत्यक्ष रूपमा है सजिलैसँग देख्न सकिने एक अर्काले गर्ने व्यवहारहरू हुन् है। यो चाहिँ हाम्रो बाहिरी व्यवहारहरू हुन्। रूपान्तरित जीवन बिताउनका लागि हामीले यही कुराहरू आवश्यक पर्छ। रूपान्तरित जीवन बिताउनका लागि यहाँनिर तीतसले त्यहाँका मण्डलीहरूलाई अनि आह्वान गरिरहेको हामी पाउँदछौँ।
र यो समय म यहाँहरूलाई पनि आह्वान गराउन चाहन्छु कि हामी साँच्चै नै रूपान्तरित जीवन बिताएका छौँ, रूपान्तरित जीवन हामी जिइरहेका छौँ भनेदेखि हाम्रो जीवन, हाम्रो व्यवहारिक चाहिँ आज्ञाकारी हुनुपर्छ, अधीनमा जिउने व्यक्तिहरू हुनु पर्यो। र अर्को कुरो चाहिँ इमान्दारीपूर्वक असल कामको लागि तत्पर हुनुपर्छ। र अर्को कुरा चाहिँ हाम्रो व्यवहार, हाम्रो बाणी चाहिँ कस्तो हुनु पर्यो? शान्तिपूर्ण र कोमल आचरणको हुनु पर्यो, नम्र स्वभावको हुनुपर्छ। र अर्को कुरा हामी 2 नम्बरमा हामी हेर्छौँ भनेदेखि यहाँनिर हाम्रो रूपान्तरणको जग चाहिँ के हो त? हामी त्यसै परिवर्तन भएको होइनौँ, हामी त्यसै येशू ख्रीष्टमा विश्वास गरेर आज हामी यसरी एक ठाउँमा भेला भएको होइन। त्यसको लागि पनि एउटा मोड चाहिन्छ है। हामी विभिन्न ठाउँहरूमा ठोकिएर चाहिँ यहाँ यसरी भेला भएका छौँ है। हाम्रो छुट्टा छुट्टै गवाईहरू छौँ, हामी कहाँ कहाँ के के गरिरहेका थियौँ, तर आज हामी त्यो मोडमा पुगेर चाहिँ आज हामी यसरी यहाँनिर मोडिएका छौँ है। त्यसको लागि जग चाहिन्छ, हामी रूपान्तरित हुनका लागि, परिवर्तन हुनका लागि जग चाहिन्छ। कुनै एउटा चोरलाई, कुनै एउटा अनि एउटा हानिकारक बानी भएको व्यक्तिलाई फर्किनका लागि चाहिँ उसलाई ठोकिनै पर्छ, अथवा त्यो अनि अरू त्यस्तै किसिमको शत्रुहरूको अनि बिचमा ठोकिएर त्यो परिवर्तन हुन सक्छ, सुध्रिन सक्छ, सुधार केन्द्रमा गएर सुध्रिन सक्छ, अथवा जेल नेल गरेर त्यो सुध्रिन सक्छ। त्यो एउटा ठोकिने मोड हो, मान्छे चाहिँ परिवर्तन हुने मोड हो है। हाम्रो लागि चाहिँ हामी रूपान्तरणको जग चाहिँ के हो भने हामी पहिला कस्तो थियौँ, ए हाम्रो जग छुट्टै छ, हाम्रो हरेकको पृष्ठभूमि फरक फरक होला, तर पनि यहाँनिर वचनले यही भन्दछ हाम्रो रूपान्तरणको जग चाहिँ हामी 3 देखि 7 पदसम्म हेर्न सक्छौँ है। त्यहाँनिर हामी कस्तो थियो, हाम्रो पहिलेको अवस्था कस्तो थियो है, हाम्रो पहिलेको अवस्था कस्तो थियो। हामी फरक फरक हामी पृष्ठभूमिबाट छौँ, फरक फरक पारिवारिक पृष्ठभूमिबाट छौँ, फरक फरक समाजबाट छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो छुट्टै पृष्ठभूमिहरू, हाम्रो विगतका कुराहरू छुट्टै छ है। यहाँनिर वचनले के भन्दछ, हामी चाहिँ सामूहिक रूपमा अथवा हाम्रो चाहिँ साझा पृष्ठभूमि चाहिँ के हो भन्दाखेरि हाम्रो व्यक्तिगत पृष्ठभूमिहरू फरक फरक होला, तर वचनले के भन्दछ भने हाम्रो एउटै साझा चाहिँ हाम्रो मिल्ने पृष्ठभूमि चाहिँ हामी प्रत्येकको पृष्ठभूमि चाहिँ साझा के हो अथवा समान, पहिलाको समान बानी चाहिँ के थियो भनेदेखि 3 पदमा हेर्नुहोस्, हामी पहिला हाम्रो पहिलेको अवस्था कस्तो थियो भनेदेखि यो चाहिँ सबैसँग मिल्न जान्छ है, सबैसँग मिल्न जान्छ 3 पदमा। किनभने हामी पनि एकपल्ट के थियो, मूर्ख थियौँ है, किनभने हामी एकपल्ट मूर्ख थियौँ। यो सबैसँग अनि मेल खान जान्छ, मिल्न जान्छ। अनि अर्को चाहिँ के थियो, अटेरी थियो है। हामी सबैजना चाहिँ के थियो, अटेरी थियो। यो चाहिँ हाम्रो साझा बानी। अनि अर्को कुरा चाहिँ के थियो, बरालिएका, हामी टोल टोलमा गल्ली गल्लीमा बरालिएकाहरू। अनि त्यसपछि किसिम किसिमका काम वासना र सुखविलासमा फसेका, देश र डाहामा दिन बिताउने मानिसबाट घृणित भएका, एउटाले अर्कोलाई घृणा गर्ने थियो। यो बानी चाहिँ हाम्रो सबैको चाहिँ एउटै थियो है। धेरै बानीहरू फरक फरक बानी हुन्छ, तर यहाँ 3 पदमा उल्लेख गरिएको वचन अनुसार चाहिँ हामी सबैको साझा बानी चाहिँ यही नै थियो। यो बानी चाहिँ हामी सबैको मिल्न जान्छ है। त्यस कारणले गर्दाखेरि हाम्रो रूपान्तरित हुनुको पछाडि अथवा रूपान्तरण हुनुभन्दा अगाडि चाहिँ हाम्रो पहिलेको अवस्था यस्तै किसिमको थियो है। अब यो अवस्थाका मानिसहरू कसरी चाहिँ रूपान्तरित हुन पुग्यो है, हाम्रो जग हामी यहाँनिर देख्दछौँ। अनि यो मानिसहरू, अनि यो प्रकारको मानिसहरू, यो प्रकारको बानी भएका मानिसहरू, मूर्ख मानिसहरू, अटेरीहरू, बरालिएर हिँड्नेहरू है, किसिम किसिमका काम वासना सुख विलासमा अनि जीवन बिताउनेहरू, फसेकाहरू, देश र ग्रहमा दिन बिताउनेहरू है, मानिसहरूबाट चाहिँ घृणित भएकाहरू, एकले अर्कोलाई घृणा गर्ने मानिसहरू। आज किन चाहिँ हामी यसरी एक अर्काले घृणा गर्ने मानिसहरू, एक अर्काले माया गर्ने, एक अर्कालाई हौसला दिने मानिसहरू कसरी भयौँ त आज है? त्यसको लागि पनि हामीलाई मोड चाहियो, त्यसको लागि चाहिँ हामी ठोकिनु पुग्यो। त्यस कारणले गर्दाखेरि यो अवस्थामा आइपुग्नका लागि हामी यस्तो मूर्ख मानिसहरू, बरालिएर हिँड्ने मानिसहरू कसरी चाहिँ आज एक अर्कामा प्रेम गर्ने, एक अर्कालाई हौसला दिने, एक अर्कालाई सहायता गर्ने मानिसहरू आज कसरी बन्न पुग्यो यहाँनिर त्यसको लागि हाम्रो जीवनमा एउटा त्यो प्रकारको टर्निङ पोइन्ट आयो। त्यहाँनिर चाहिँ अनि त्यो टर्निङ पोइन्टमा चाहिँ आज हामी फर्किएका छौँ। यो अवस्थामा आउनका लागि हाम्रो जीवनमा कुनै समय यस्तो आइपर्यो जसले गर्दाखेरि चाहिँ आज हामी एक आपसमा यसरी एक अर्काले चाहिँ घृणा गर्ने व्यक्तिहरू एक अर्काले चाहिँ प्रेमका साथ यसरी सहभागी हुन सकेका छौँ है। त्यसको लागि हाम्रो जीवनको टर्निङ पोइन्ट चाहिँ कहाँनिर आयो भन्दाखेरि 4 र 5 पदमा हामी देख्न सक्छौँ। त्यो मोड चाहिँ कहाँनिर हो? तर जब परमेश्वर हाम्रो मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो है, जब हाम्रो जीवनमा के प्रकट भयो? परमेश्वरको प्रेम है। हामी बरालिएका थियौँ, घृणित व्यक्तिहरू थियौँ, एकअर्काले घृणा गरिरहेका थियौँ, विभिन्न किसिमका सुख विलास अनि डहामा जीवन बिताउनेहरू थियौँ, मूर्खहरू थियौँ, अटेरी मानिसहरू थियौँ। त्यो मानिसहरू आज किन यसरी चाहिँ आज्ञाकारी जीवन जिइरहेका छौँ? अटेरीहरू किन मान्ने अनि एक अर्कालाई चाहिँ प्रेम गर्ने मानिसहरू कसरी बन्न पुग्यो भनेदेखि जब हामी त्यसरी हिँडिरहेको बरालिएको अवस्थामा, लडिरहेको अवस्थामा हाम्रो जीवनमा परमेश्वरको प्रेम चाहिँ प्रकट भयो। यो चाहिँ हाम्रो जीवनको चाहिँ टर्निङ पोइन्ट, अर्थात् यो चाहिँ हाम्रो जीवन चाहिँ असल जीवन जिउनका लागि एउटा ठोकिएको घुम्ती हो है। जब हामी लडिरहेको थियौँ, जब हामी रोगले ग्रसित थियौँ, त्यहाँनिर हामी रोगबाट चाहिँ हामी ग्रसित भएको अवस्थामा परमेश्वरले हाम्रो जीवनमा परमेश्वरको उपस्थिति भयो, परमेश्वरको आगमन भयो, परमेश्वरले हामीलाई चुन्नुभयो, परमेश्वरको प्रेम हाम्रो जीवनमा प्रकट भयो। त्यसपछि चाहिँ आज हामी यसरी रूपान्तरित जीवन चाहिँ जिइरहेका छौँ है। परमेश्वरको आशिषको जीवन आज हामी जिइरहेका छौँ। अनि अर्को कुरा, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन है। परमेश्वरको प्रेम जब हाम्रो जीवनमा प्रकट भयो, यो हामीले गरेको धार्मिकताको कामबाट होइन। भन्नुहोला, कतिले भन्नुहोला यो चाहिँ मैले गरेको कामले गर्दा परमेश्वरलाई मैले चिनेको हो है। तर परमेश्वरको प्रेम चाहिँ हामीले गरेको धार्मिक कामहरूबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो है। यहाँनिर हामी के पाउँदछौँ? उहाँले दिनुभएको है पवित्र आत्माद्वारा हाम्रो जीवनलाई नवीकरण गर्नुभयो। नवीकरण भनेको चाहिँ नयाँ गर्नुभयो। हाम्रो पुरानो जीवनलाई चाहिँ के गर्नुभयो? नयाँ बनाउनु भयो है। केले भन्दाखेरि उहाँको कृपा अनुसार पुनर्जीवनको लागि चाहिँ हामीलाई के गर्नुभयो? पवित्र आत्माद्वारा भएको नवीकरणबाट चाहिँ उहाँले हामीलाई के दिनुभयो? मुक्ति दिनुभयो। हामी आटेरीहरूलाई पनि टेर्नका लागि मुक्ति दिनुभयो। सुखविलासमा जिउनेहरूलाई, लडेकाहरूलाई उठाएर चाहिँ उहाँले मुक्ति दिनुभयो। यहाँनिर घृणितहरूलाई प्रेम गरेर उहाँले मुक्ति दिनुभयो है, उद्धार गर्नुभयो। यो चाहिँ हाम्रो जीवनमा एउटा त्यो मोड आइपुग्यो, जसले गर्दा चाहिँ हामी आज यसरी अनि रूपान्तरित जीवन, आशिषित जीवन, शान्तिपूर्ण जीवन चाहिँ आज हामी जिइरहेका छौँ। हामी विश्वासीहरू साँच्चै नै यो चाहिँ हाम्रो रूपान्तरणको जग हो। परमेश्वर चाहिँ हाम्रो रूपान्तरणको जग हो। येशू ख्रीष्ट चाहिँ हाम्रो रूपान्तरण अथवा परिवर्तित जीवन जिउनका लागि हाम्रो जग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि किन उहाँ हाम्रो रूपान्तरणको जग, किन हाम्रो उहाँले चाहिँ असल कामको निम्ति उहाँ हाम्रो जग किन बन्नुभयो भने उहाँको प्रेम हाम्रो जीवनमा प्रकट भयो। त्यस पछाडि हामीलाई उहाँले पवित्र आत्माद्वारा उहाँले हामीलाई नवीकरण गर्नुभयो, अर्थात् चाहिँ मुक्ति दिनुभयो है। यो चाहिँ हाम्रो जीवनमा एउटा टर्निङ पोइन्टको रूपमा आएको हामी देख्दछौँ। अनि अर्को कुरो के पाउँदछौँ भनेदेखि जब हामीलाई परमेश्वरले उहाँको प्रेम प्रकट गर्नुभयो, पवित्र आत्माद्वारा हामीलाई नयाँ जीवन दिनुभयो, नवीकरण गर्नुभयो, अनि त्यस पछाडि नयाँ जन्मको शक्ति आज हामी यहाँनिर अनुभव गरिरहेका छौँ है। जब हाम्रो जीवनमा हामीलाई नवीकरण गर्नुभयो, त्यसपछि हामी आज नयाँ जीवन जिएको अनुभव गरिरहेका छौँ है। यहाँहरूले अनि बुझ्न सक्नुहुन्छ, नयाँ जीवन चाहिँ त्यो व्यक्तिलाई सोध्नुहोस् जो व्यक्ति चाहिँ कुनै एउटा दुर्घटनामा परेर ज्यान जोगाउन सफल भएको छ। त्यहाँनिर चाहिँ त्यो व्यक्तिलाई सोध्नुभयो भनेदेखि मैले चाहिँ नयाँ जीवन पाएँ। अर्थात् हामी यहाँनिर चाहिँ विभिन्न यो 3 पद अनुसार चाहिँ हामी के थियो, अटेरी मूर्खहरू थियो, अनि घृणा गर्ने, एकअर्काले घृणा गर्ने, सुखविलासमा जीवन जिउनेहरू, लागि चाहिँ यो नयाँ जीवन हो। किनभने हामी 3 पदमा उल्लेख गरिएका यी बानीहरू, स्वभावहरू हाम्रो जीवनमा निरन्तर रहिरहेको भएदेखि हामी पक्कै पनि आजको दिनसम्म यो अवस्थामा हुने थिएन होला। र त्यसको लागि परमेश्वरले हामीलाई चुन्नुभयो, परमेश्वरको प्रेम प्रकट भयो, आज हामीले नयाँ जीवन जिइरहेका छौँ। यहाँनिर नयाँ जीवनको शक्ति चाहिँ के पाउँदछौँ भनेदेखि 6 पदमा उहाँ जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा उहाँमाथि प्रशस्त गरी खन्याउनु भयो। यो चाहिँ प्रशस्त गरी खन्याउनु भयो है। प्रभु येशू ख्रीष्टद्वारा चाहिँ मुक्तिदाता येशू ख्रीष्टद्वारा हामी माथि प्रशस्त गरी खन्याउनु भएको छ। येशू ख्रीष्ट हाम्रो जीवनमा प्रशस्त गरी खन्याउनु भएको छ। अर्थात् पवित्र आत्मा हाम्रो जीवनमा प्रशस्त गरी खन्याउनु भयो, आउनुभयो। त्यसपछि चाहिँ आज हाम्रो जीवन चाहिँ नयाँ जीवनको रूपमा अथवा शक्तिको रूपमा चाहिँ आज हामी यहाँनिर परमेश्वरको काममा हामी सहभागी भएका छौँ है। आज हामी सुसमाचार केन्द्रित असल कामहरू हामी विश्वासीहरूबाट चाहिँ कसरी गर्न सकिन्छ? एउटा त हामी रूपान्तरित जीवन बिताउनेहरू, रूपान्तरित जीवन बिताउनेहरूको असल कामहरू हामी देख्छौँ। पहिलो कुरो चाहिँ हामी रूपान्तरित जीवन बिताउने कारणहरू हामी यहाँनिर पाउँदछौँ। रूपान्तरित जीवन बिताउनेहरूले परमेश्वरको अधीनमा र आज्ञाकारी जीवन जिउनुपर्छ। अर्को कुरो चाहिँ हामी के पाउँदछौँ? असल कामको लागि हामी तत्पर हुनुपर्छ। त्यसपछि चाहिँ हामी पाउँदछौँ शान्तिपूर्ण काम र शान्तिपूर्ण र कोमल हृदयको हामी हुनुपर्छ। अनि दोस्रो चाहिँ असल जीवन, असल कामहरू, हामी विश्वासीहरूको असल काम चाहिँ के हुनु पर्यो भन्दाखेरि हाम्रो रूपान्तरणको जग अथवा भित्री कुराहरू। पहिलो कुरो चाहिँ हामी बाहिरी व्यवहार देख्दछौँ भने दोस्रो चाहिँ हामी भित्री कुराहरू, हामी डाहा भएको कसले देख्छ, तर हाम्रो यो चाहिँ भित्री हृदयका कुराहरू, भित्री व्यवहार हो। त्यस कारणले हाम्रो भित्री व्यवहार पनि के हुनु पर्यो? सुधार गर्नुपर्छ है। त्यस कारणले गर्दा आज हामी रूपान्तरित भएका व्यक्तिहरू, आज हामी असल काम गर्ने व्यक्तिहरू, सुसमाचार केन्द्रित काम गर्ने विश्वासीहरू हौँ। त्यस कारणले हाम्रो बाहिरी व्यवहार पनि भित्री व्यवहार पनि हामी सुधार्नुपर्छ है। यो चाहिँ हाम्रो जीवनमा परिवर्तन हुनुपर्छ, किनभने हामी परिवर्तित रूपान्तरित जीवन जिउनेहरू हौँ। येशू ख्रीष्ट अथवा पवित्र आत्माले भरिएका व्यक्तिहरू हौँ। त्यस कारणले गर्दाखेरि आज हामी परिवर्तन हुनु जरुरी छ। जब हामी परिवर्तित भएर परमेश्वरको अनि अगुवाईमा जब हाम्रो असल कामहरू गर्छौँ भनेदेखि के पाउँछौँ भन्दाखेरि त्यसको परिणाम, जब यी कुराहरू, यी कामहरू हामी परमेश्वरको अगुवाईमा गर्छौँ भनेदेखि अनि त्यो असल काम गरेको परिणाम चाहिँ हामी के पाउँदछौँ भने 7 पदमा, ताकि उहाँको अनुग्रहले धर्मी ठानेर है, उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सक्छौँ है। हामी असल काम गर्छौँ, रूपान्तरित जीवन जिउँछौँ, परमेश्वरको उपस्थितिमा परमेश्वरले हामीलाई पवित्र आत्मा खन्याउनु भयो। अनि त्यसपछि जब यी असल कामहरू रूपान्तरित जीवनमा हामी असल कामहरू गरेको खण्डमा चाहिँ परमेश्वरले हामीले दिएको अनन्त जीवनको आशा चाहिँ के दिनुहुन्छ? उहाँले चाहिँ अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सक्छौँ। हामी चाहिँ उत्तराधिकारी बन्न सक्छौँ। यो चाहिँ हाम्रो लागि परिणाम हो। जब हामी काम गर्छौँ, हाम्रो परिश्रमको फल हो उत्तराधिकारी, अनन्त जीवनको उत्तराधिकारी चाहिँ हामी बन्न सक्छौँ है। यसरी चाहिँ हामी असल कामहरू गर्नका लागि उहाँले हामीलाई अनुरोध गर्नुभयो, आग्रह गर्नुभएको हामी यहाँनिर देख्दछौँ। हामी विश्वासीहरू यो असल कामहरू गर्नका लागि अथवा सुसमाचार केन्द्रित काम गर्न, असल कामहरू गर्नका लागि हामीलाई आह्वान गरिएको छ, बोलाउनु भएको छ। आज हामी ती असल कामहरू गर्नका लागि हामी तयारी हुनुपर्छ, तत्पर हुनुपर्छ। हाम्रो जीवन चाहिँ असल कामहरूबाट झल्किनुपर्छ। अनि अर्को कुरो के देख्दछौँ भनेदेखि अन्तमा हामी असल कामहरूमा ध्यान केन्द्रित राख्ने हुनुपर्छ है। हामी काम गर्छौँ, तत्पर छौँ, तर ध्यान दिएनौँ भनेदेखि के हुन्छ? असल कामहरूमा चाहिँ हामी ध्यान केन्द्रित राख्नुपर्छ है। हामी काम गर्छौँ भनेर तत्पर हुन्छौँ, तयारी हुन्छौँ, तर हामीले असल काम गर्नका लागि ध्यान दिएनौँ भने त्यो हामीले गरेको कामहरू नमिल्न जान्छ। त्यस कारणले गर्दा हामी असल कामहरू गर्नका लागि चाहिँ हामी हाम्रो ध्यान चाहिँ केन्द्रित हुनुपर्छ है। किनभने यहाँदेखि हामी पाउँदछौँ अनि कस्तो कामहरू चाहिँ हामीले गर्ने, हामी असल कामहरू त गर्ने, तर कस्तो काम चाहिँ हाम्रो लागि असल हो, कस्तो काम चाहिँ हाम्रो लागि हानिकारक छ, असल र खराब कामहरू चाहिँ हामीले छुटाउनु सक्नुपर्छ। त्यसमा पनि हामीले असल काम गर्नको लागि असल काममा चाहिँ हामी ध्यान केन्द्रित हुनुपर्छ। हामी 9 पदमा हेर्न सक्छौँ, 9 देखि 11 पदमा हामी यो अनि पदहरूमा हामी देख्न सक्छौँ, मूर्खतापूर्ण वाद विवादबाट चाहिँ बच्नुहोस्। हामी कस्तो काममा चाहिँ असल काममा चाहिँ ध्यान केन्द्रित राख्ने, हामी चाहिँ हानिकारक कुराहरूबाट चाहिँ बच्ने अथवा हानिकारक कुराहरू चाहिँ हामीले नगर्ने, ध्यान नदिने, त्यो कुराहरूबाट चाहिँ हामी अलग रहनका लागि हामी ध्यान दिने। यहाँनिर तर मूर्ख वाद विवाद, वंशावली, फुट र व्यवस्था सम्बन्धी झगडाहरूबाट अलग बस, किनकि ती बेफाइदा र व्यर्थका हुन्छन्। फुट ल्याउने मानिसलाई चाहिँ एक वा दुई पल्ट चेतावनी दिएपछि त्यससँग अरू कुनै सरोकार नराख। है, हामीले ध्यान दिनुपर्ने कुराहरू है यहाँनिर हामी देख्दछौँ। यो जानेर कि यस्तो मानिस भ्रष्ट र पापी हो, त्यो आफै दोषी ठहरिएको छ। यो चाहिँ हामी विश्वासीहरूले ध्यान दिनुपर्ने कुराहरू। हामी कस्तो व्यक्तिको चाहिँ सङ्गत गर्ने, कस्तो कामबाट चाहिँ हामी अलग रहने, अथवा हाम्रो काम चाहिँ कस्तो काममा चाहिँ हामी ध्यान केन्द्रित हुनुपर्छ। है, हामीलाई हानिकारक हुने अथवा हामीलाई फाइदा हुने र बेफाइदा हुने काम चाहिँ हामीले अलग गर्नुपर्छ, छुट्याउनुपर्छ। र हाम्रो ध्यान चाहिँ हामीलाई बेफाइदा हुने कामहरूमा होइन कि हामीलाई फाइदा हुने कामहरूमा अथवा हानिकारक कुराहरूमा होइन कि फाइदाजनक कुराहरूमा चाहिँ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। यहाँनिर हानिकारक कुराहरू के छ? मूर्ख वाद विवादका कुराहरूमा हामी त्यहाँनिर ध्यान केन्द्रित गर्नु हुँदैन। अर्को वंशावली, फुट र व्यवस्था सम्बन्धी झगडाहरूबाट चाहिँ हामी अलग हुनुपर्छ। त्यस्तो किन चाहिँ यिनीहरूबाट चाहिँ यस्ता कामहरूबाट चाहिँ हामी अलग रहनुपर्छ भन्दाखेरि ती बेफाइदा र व्यर्थका हुन्छन्, त्यस कारणले हामी अलग रहनुपर्छ। फुट ल्याउने मानिस चाहिँ एक वा दुईपल्ट चेतावनी दिएपछि त्यससँग अरू कुनै सरोकार नराख। फुट ल्याउने मानिसहरूसँग हामीले सरोकार राख्नु हुँदैन, अर्थात् यो सङ्गत गर्नु हुँदैन भन्न खोजेको के हो भन्दाखेरि जुन व्यक्तिले हामीलाई अनि फुट ल्याउँछ अथवा झैँ झगडा गर्न आउँछ त्यो व्यक्तिहरूले चाहिँ हामीले सम्झाउने है, सम्झाउँदा पनि अनि दुई चार पटक सम्झाउँदा पनि त्यो व्यक्ति सम्झिएन भने अथवा त्यो व्यक्ति सुध्रिएन भनेदेखि त्यो व्यक्तिसँग हामीले सरोकार नराख्नु अथवा त्यहाँबाट चाहिँ अलग रहनुपर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ हामी, किनभने त्यो व्यक्ति चाहिँ भ्रष्ट मानिस र पापी हो, त्यस कारणले ऊ आफै दोषी ठहरिन्छ है। त्यस कारणले गर्दाखेरि हाम्रो अनि हामी चाहिँ कस्तो कुराहरूबाट बच्नु पर्यो भने हानिकारक कुराहरूबाट चाहिँ हामी बच्नुपर्छ। अनि अर्को कुरो चाहिँ के हुन्छ, हाम्रो ध्यान केन्द्रित गर्नुको महत्त्व चाहिँ हामीमा हुनुपर्छ। किन चाहिँ हामी ध्यान केन्द्रित गर्छौँ, त्यस्तो कामहरूमा किन ध्यान केन्द्रित गर्छौँ भने यसको महत्त्व के छ भन्दाखेरि यी कुराहरूबाट हामी जब ध्यान केन्द्रित हुन्छौँ त्यसपछि के पाउँछौँ भनेदेखि हामी चाहिँ त्यो कुराहरूबाट हामी बच्न सक्छौँ है। किनभनेदेखि त्यहाँनिर चाहिँ अलग रहन सक्छौँ हामी, बेफाइदा हुनबाट चाहिँ हामी अलग हुन सक्छौँ, व्यर्थ हुनबाट चाहिँ हामी अलग हुन सक्छौँ है। यसरी हामी असल कुराहरूमा, असल कामहरूमा ध्यान केन्द्रित गरेको खण्डमा हामीलाई चाहिँ यसले चाहिँ फाइदा पुर्याउँदछ हाम्रो लागि, हाम्रो जीवनको लागि, परिवारको लागि, मण्डलीका लागि, सबै ठाउँहरूमा, सबै क्षेत्रहरूमा यसले चाहिँ हामीलाई फाइदा गराउँदछ। अनि अन्तिममा यहाँनिर पावलले तीतसलाई के निर्देशन दिनुभयो भन्दाखेरि जहाँनिर चाहिँ हामी देख्दछौँ, जहाँनिर चाहिँ अनि अर्तिमस वा तुखिकसलाई तिमी कहाँ पठाउँछु, यहाँनिर एउटा अनि निर्देशन दिनुभएको छ। त्यहाँनिर चाहिँ अनि निकोपोलिसमा म कहाँ आउनलाई भरमतुर चेष्टा गर। यहाँनिर जब अनि तीतसले त्यहाँनिर क्रेटका मानिसहरूलाई, विश्वासीहरूलाई सबै कुराहरू मण्डलीमा हुनाउने असल शिक्षाहरू सिकाउनु भयो, मण्डलीमा अनि अगुवाहरू नियुक्त गरिदिनु भयो, सबै कुराहरू असल कुराहरू शिक्षा दिइसक्नु भए पछाडि अब तीतसलाई पनि यहाँनिर पावलले आफूसँगै आउनका लागि चाहिँ लिनका लागि साथीहरू चाहिँ सहकार्यसँगै सहकर्मीहरू चाहिँ लिनका लागि पठाउनु भएको छ। त्यस कारणले यहाँनिर अनि तीतस पनि पावलसँगै आउनका लागि चाहिँ अनि अनि प्रयास गर भनेर चाहिँ भन्नुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यो चाहिँ एउटा तीतसको लागि चाहिँ निर्देशन थियो है। यहाँनिर हामी देख्दछौँ वकिल जेनस र अपोलोसलाई यात्रामा भरमग्दुर मद्दत गर है, मद्दत गर्ने कुराहरू। यो पनि हामी विश्वासीहरूको लागि असल काम, सुसमाचार केन्द्रित काम। यात्राको दौरानमा हामी चिनेको होस् या नचिनेको होस्, कुनै पनि व्यक्तिलाई आपद परेको छ भनेदेखि, कुनै पनि व्यक्ति चाहिँ अनि अप्ठ्यारोमा परेको छ भनेदेखि मद्दत गर्ने कुराहरू पनि हामी यहाँनिर सिक्न सक्छौँ है, मद्दत गर्नुपर्ने कुराहरू यहाँनिर। अनि तीतसलाई पनि जब यात्रामा वकिल जेनस र अपोलोसलाई यात्रामा भरमग्दुर चाहिँ मद्दत गर, तिनीहरूलाई केही कुराको खाँचो नपरोस्। यो चाहिँ तीतसलाई चाहिँ पावलले निर्देशन दिनुभयो। अनि त्यसपछि हाम्रा मानिसहरू असल काममा कायम रहन सिकुन् है। हाम्रा मानिसहरू अर्थात् परमेश्वरका मानिसहरू, मण्डली परिवारहरू, विश्वासीहरू चाहिँ असल काममा चाहिँ कायम रहन सकुन् है, ताकि जरुरी खाँचो परिआएको खण्डमा तिनीहरूले मद्दत दिन सकुन् र तिनीहरू निष्फल नहुन् है, निष्फल नहुन्। जरुरी परेको खण्डमा अथवा यहाँनिर चाहिँ अनि जरुरी परेको खण्डमा, खाँचो परिआएको खण्डमा चाहिँ यहाँनिर एक अर्काले चाहिँ सहायता गर्ने कुराहरू, यो चाहिँ असल काम हो विश्वासीहरूको लागि। यो चाहिँ सुसमाचार केन्द्रित काम हो। यो चाहिँ विश्वासी बिचमा मात्र नभइकन हामी विश्वासीहरूले अविश्वासीहरू अथवा बाहिरी मानिसहरूलाई पनि सहायता गर्ने कामहरू हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ अनि पावलले तीतसलाई मण्डलीमा चाहिँ यो कुराहरू सिकाउनका लागि, विश्वासीहरूमा यो कुराहरू चाहिँ अनि विश्वासीहरूको जीवनमा चाहिँ हुनुपर्ने हुनका लागि, विश्वासीहरूले सिक्नका लागि, व्यवहारमा उतार्नका लागि यी सबै कुराहरू चाहिँ सिकाउनु भएको हामी देख्दछौँ। अन्तमा यहाँ हामी के पाउँदछौँ भनेदेखि आजको वचनले चाहिँ हामीले के बताउँदछौँ भनेदेखि यहाँनिर शब्दहरू हेर्दाखेरि सुन्दाखेरि हामीले दैनिकी सुनिरहेका शब्दहरू अथवा दैनिकी रूपमा हामीले बुझिरहेका, पहिले नै थाहा भइसकेका अनि सुनेका अथवा हाम्रो जीवनमा हाम्रो व्यवहारमा उतारिसकेका अनि कुराहरू छन्। तर पनि आज हामीले ती कुराहरूबाट हामीले के सिक्न सक्छौँ भनेदेखि हामी अब रूपान्तरित व्यक्तिहरू हौँ। अब हामी हिजो हामी संसारका बानी लिएर संसारका मानिसहरू, संसारका अनि मानिसहरू थियौँ। आज हामी परमेश्वरका मानिसहरू हौँ। अथवा हामी संसारिक बानी भएका अनि व्यक्तिहरू थियौँ। आज हामी परमेश्वरको आनी बानी, परमेश्वरको स्वरूपका मानिसहरू हौँ, स्वभावका मानिसहरू हौँ। त्यस कारणले आज हामी परमेश्वरमा हामी रूपान्तरित भएका मानिसहरू हौँ भनेदेखि आज हाम्रो दैनिकी, आज हाम्रो क्रियाकलाप चाहिँ, हाम्रो काम चाहिँ सुसमाचार केन्द्रित असल कामहरूले भरिपूर्ण हाम्रो जीवन हुनुपर्छ। अनि त्यसको लागि हामी रूपान्तरित जीवन बिताउनका लागि हामीलाई आह्वान गर्नुभएको छ र परमेश्वरको वचनद्वारा हामीलाई त्यो रूपान्तरित जीवन बिताउनका लागि हामीले के गर्नुपर्छ भन्दाखेरि पहिलो कुरो चाहिँ रूपान्तरित जीवन बिताउनका लागि हामीले आज्ञाकारी जीवन जिउनुपर्छ, अधीनमा जिउनुपर्छ। चाहे आफूभन्दा ठुलो आमा बुवाको होस्, चाहे संसारका शासकहरूको होस्, प्रशासनको होस्, चाहे परमेश्वरको होस्, हामी हरेक प्रशासनको शासकहरूको अधीनमा चाहिँ हामी रहनुपर्छ, आज्ञाकारी जीवन जिउनुपर्छ। अनि त्यसपछि हामी असल कामहरू गर्नका लागि हामी तत्पर हुनुपर्छ। त्यसपछि हामी हाम्रो व्यवहार शान्तिपूर्ण र कोमल नम्र हुनुपर्छ। अनि त्यसपछि हामी जब हामी रूपान्तरित जीवन भएकाहरूले यी कामहरू गर्छौँ, त्यसपछि हाम्रो रूपान्तरित हुनुको जग चाहिँ के थियो? येशू ख्रीष्टको प्रेम थियो है। येशू ख्रीष्टको प्रेम साथसाथै उहाँले हाम्रो जीवनमा पवित्र आत्मा खन्याउनु भयो र त्यसपछि चाहिँ हामीलाई यो रूपान्तरित जीवन जिउन दिनुभयो, असल कामहरू गर्न सिकाउनु भयो उहाँद्वारा नै, परमेश्वरद्वारा नै। त्यसपछि जब हामी असल कामहरू गर्छौँ त्यसपछि हामी चाहिँ के हुन्छौँ? अनन्त जीवनमा आशा राख्ने उत्तराधिकारीहरू हामी बन्न सक्छौँ, अथवा परमेश्वरले हामीलाई उत्तराधिकारीहरू बनाउनुहुन्छ, अनन्त जीवनको लागि उत्तराधिकारी हामीलाई बनाउनुहुन्छ। अनि त्यसपछि हामी देख्दछौँ अन्तमा चाहिँ असल कामहरूमा चाहिँ हामी ध्यान केन्द्रित हुनुपर्छ। जब हामी काम गर्नका लागि तत्पर हुन्छौँ र काम गर्ने क्रममा हामीले अब असल कामहरूमा चाहिँ हामी ध्यान केन्द्रित हुनुपर्छ।
है, हानिकारक कुराहरूबाट, हानिकारक कामहरूबाट हामी चाहिँ अलग रहनुपर्छ अथवा मूर्खतापूर्ण विवादहरूलाई चाहिँ विवादहरूबाट हामी बच्नुपर्छ अथवा नराम्रो कामहरूबाट हामी बच्नुपर्छ। राम्रो कामहरूमा चाहिँ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। जब हामी ध्यान केन्द्रित हुन्छौँ त्यहाँनिर ध्यान केन्द्रित हुनुको फाइदा अथवा महत्त्व हामी त्यहाँनिर देख्छौँ। जब हामी असल कामहरू गर्नका लागि ध्यान केन्द्रित हुन्छौँ त्यहाँनिर हामीलाई फाइदाजनक हुन्छ है। हाम्रो जीवनमा हामीलाई त्यसले चाहिँ आशिष पुर्याउँदछ, आशिष दिन्छ। हामीले यी कुराहरूबाट, आजको वचनबाट हामी यी कुराहरू हामीले सिक्न सक्छौँ। असल कामहरू जे असल छ त्यही नै गर्नु है। हामी विश्वासीहरूलाई थाहा छ परमेश्वरको वचनमा, परमेश्वरको वचन विपरीत गयौँ भने अथवा परमेश्वरको वचन विपरीत के के काम हो त्यो सबै कुराहरू थाहा छ है। आजको 3 पदले भने जस्तै हामी पहिला त्यस्तै व्यवहार थियो, बानी थियो, आज हामी त्यो बानीबाट हामी अलग भइसकेका छौँ है। त्यस कारणले गर्दा यही 3 पदको बानीहरूलाई र यही 9 पदमा उल्लेख गरेका 9 पद, 3 पद र 9 पदमा भनिएका वचनलाई हाम्रो जीवनमा दोहोरिन नदिउँ, किनभने यो सबै कुराहरू हाम्रो जीवनबाट डिलिट भइसक्यो, डिलिट गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू डिलिट भइसकेको कुरालाई हामीले फेरि रिस्टोर नगरौँ, गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू हाम्रो जीवनबाट हटी गएको छ र हटाउनु पर्छ पनि है। त्यस कारणले जब हामी हटाउँछौँ भनेदेखि हामी असल कामहरू गर्नका लागि हामी सक्षम छौँ र हामीले असल कामहरू गरेका छौँ है। परमेश्वरको वचन अनुसार हामी सुसमाचार केन्द्रित असल कामहरू गर्नुपर्छ। हामी विश्वासीहरूले जे असल छ त्यही नै गर्नुपर्छ। आमेन। हुन्छ, आजको वचन अनुसार नै हामी जे असल छ त्यही गर्न हामी तयारी छौँ। आमेन। हुन्छ, हामी आज।